नमस्कार, हाम्रो युट्युब च्यानल ज्योतिष विज्ञानमा यहाँहरूलाई म ठाकुर प्रसाद त्रिपाठीको तर्फबाट हार्दिक नमन। आदरणीय दर्शकवृन्द, हामी सदा झैँ आज अलि फरक विषय लिएर आएका छौँ जो जीवनमा अति महत्त्वपूर्ण विषय छ। यो हाम्रो आइरहेको श्रावण मास, श्रावण महिनामा हामीले यो शिवलाई खुसी पार्नको लागि शिवबाट हामीले उहाँबाट प्राप्त गर्ने वरदान प्राप्त गर्नको लागि हामी आज श्रावण मासमा शिवको विशिष्ट साधनाको विषयमा केही चर्चा गर्न गइरहेका छौँ। दर्शकवृन्द, हामीलाई लाइक कमेन्ट गरेर सहयोग गरिदिनु अनुरोध गरिन्छ। दर्शकवृन्द, आउनुहोस्, आज हामी विशेषतः यो शिव महिना, यो साउनको महिनामा यो किन पुराणहरूमा, हाम्रा पुराणहरूले, उपनिषदहरूले यसलाई किन महत्त्वपूर्ण शिवको रूपमा मानेका छन् भन्ने विषयमा थोडा चर्चा गरौँ। भगवान शिवलाई खुसी पार्नको लागि माता पार्वती भगवतीले यो महिनामा शिवको आराधना स्तुति गर्नुभएको थियो, जो पछि गएर उहाँले शिवलाई वर प्राप्त गर्नुभयो भने जस्तै यस्तै प्रकारका पार्वतीले पहिला गरेको र मानवले धेरै योगी तपस्वीहरूले पनि यो श्रावण महिनालाई शिवलाई, शिव आफैमा आशुतोष भनिन्छ। आशुतोष भनेको छिटो खुसी हुने देवताको रूपमा लिइन्छ। त्यसैले शिवलाई खुसी पार्न यो श्रावण महिनाको विशेष त सोमबार झन् धेरै बढी धेरै कारक बनेको छ। र यसो त शिवलाई खुसी पार्न मन, वचन, कर्म हरेक प्रकारले पूजा गरिन्छ। शिवका पूजाका तरिकाहरू धेरै धेरै फरक फरक छन्। शिवका अनेक तरिकाले पूजा गर्दा कहिले मानसिक र वाचिक पूजा, वाचिक वाचनले मात्रै र कहिले कायिक शरीरले पनि पूजा गर्न सकिन्छ। शिवका यी शिव आफैमा खुसी हुनुहुन्छ र यो साधना हामी यसमा गइरहेका छौँ कि श्रावण महिनामा शिवको पञ्चाक्षरी मन्त्रले गर्ने साधना बहुत सजिलो र कामयाबी देखिएको छ। त्यसैले तपाईहरू जो व्रत बस्नुभएको छ, जो व्रत गर्नुहुन्छ शिवलाई मानेर, र यो महिना श्रावण महिना बहुत विशिष्ट मानिन्छ। र यो साधना कसरी सजिलो तरिकाबाट यो साधना गर्न सकिन्छ। तपाईहरू कति व्यापार व्यवसायले घर गृहस्थीमा तपाईहरू आफ्नो काममा लाग्नुपर्ने हुन्छ, त त्यसलाई कुनै पनि एउटा समय मिलाएर तपाई शिवका पञ्चाक्षरी साधना, यो पञ्चाक्षरी साधना गर्नुभयो भने तपाईलाई पक्कै पनि भगवान शिवले वरदान दिनुहुनेछ। र यो शिवको पञ्चाक्षरी साधना गर्दा शिवको अनि शिवगणहरूको अनि माता पार्वती गणेशजीको पूजा गर्न भने नभुल्नुहोला। दीपकलश गणेश पूजन गर्नुहोस्, अनि कार्तिकेयको पूजा गर्नुहोस्, अनि त्यसपछि हाम्रो सम्पूर्ण सबै शिवगणहरूको पूजा गर्नुहोस्। र अब शिवलाई तपाई स्थापना गरिसकेपछि शिवलाई ध्यान गर्नुहोस्। ध्यान गर्दा तपाईलाई अरू अरू धेरै श्लोकहरू आउन सक्छन्। जुन श्लोक आउँछ त्यही श्लोकले ध्यान गर्दा पनि हुन्छ, नभए ओम नमः शिवाय भन्न भने नभुल्नु होला। त्यस्तै एउटा छोटो र सजिलो श्लोक छ, यो ध्यान गर्ने र अथवा आह्वान गर्ने शिवलाई आफू थिए ल्याउनको लागि। अब यो ध्यान साधनामा पहिला आफूलाई न्यास कवचहरू गर्न पर्ने हुन्छ। जब शरीरमा न्यास कवच गरिँदैन शुद्ध प्रवृत्ति हुँदैन। शुद्ध भएर न्यास कवच गरिसकेपछि यो मन्त्रहरू साधना गर्ने काम राम्रो हुन्छ, एकाग्र चित्तले गर्नुपर्ने हुन्छ। र यो ओम नमः शिवाय मन्त्र ध्यान गर्नुभन्दा पहिला कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तम हृदयारविन्दे भवम भवानी सहितम नमामि भनेर तपाई शिवलाई अथवा अन्य अन्य मन्त्रहरूद्वारा पनि शिवलाई ध्यान गर्न सक्नुहुन्छ। र तपाई आफ्नो पूजा कोठामा हुनुहुन्छ, तपाई सबै पूजाहरू शिवसहित शिवगणको पूजा गरिसक्नुभयो, शिवलाई ध्यान गर्नुभयो र अब तपाई पञ्चाक्षरी मन्त्र कसरी भन्ने त मानसिक रूपमा अथवा आवाज उठाएर पनि भन्न सक्नुहुन्छ। तपाईले रुद्राक्षको मालालाई हातमा लिनुहोला, रुद्राक्षको माला प्रयोग गर्नुहोला। ओम नमः शिवाय, ओम नमः शिवाय भन्ने यो पञ्चाक्षरी मन्त्र तपाई जप्नुहोस्। यसको विधान के छ भने यो तपाई यो महिनाभर 1.25 लाख जप गर्नुहोस्, सिद्धि प्राप्त हुन्छ। र त्यसलाई तपाई आफ्नो समय तालिका मिलाएर गर्न सक्नुहुन्छ। सोमबार सोमबारमा नियमित रूपमा पनि तपाईले यसरी जाप गर्न सक्नुहुन्छ। जब तपाई 1.25 लाख जप गर्नुहुन्छ, अन्तमा तपाईले विशिष्ट राम्रो पण्डितजीको सहायताले यो कुशकण्डिका अग्नि स्थापना गरिकन दशांश होमन गर्नुहोला, अनि मार्जन तर्पण गर्नुहोला, अनि ब्राह्मण भोजन गराउनुहोला। यो गर्नाले तपाईलाई के फाइदा हुन्छ त भन्दा धर्म, कर्म, अर्थ, मोक्ष चारै पुरुषार्थ दिने चारै तपाईलाई तत्त्वहरू प्राप्त गर्न सक्ने शिव स्वयंमा यो साउन महिनामा तपाईको समीपमा हुनुहुन्छ र शिवलाई खुसी पार्न सकिन्छ र शिवले तपाईको जीवनलाई बहुत मार्ग दर्शन गर्न, भाग्य उदय गराउनको लागि सहयोग मिल्नेछ। र शिव भगवान आफैमा, शिव भनेको नामै कल्याणकारी, शिवको अर्थ हुन्छ कल्याण, कल्याण गर्ने भगवान भएको हुनाले हजुरहरूले यो साउन महिनामा विशेष त सोमबार महिला पुरुष जो जसले जसरी सक्नुहुन्छ त्यसमा यो गर्नुभयो भने तपाईलाई अवश्यमेव सिद्धि प्राप्त हुनेछ। हामी अरू अरू च्यानलमा फेरि भेट हुनेछौँ। हामीलाई लाइक सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईको श्रावण महिना शुभ रहोस्। ओम नमः शिवाय।